दुर्बलस्य बलम राजा बालानाम रोदनम बलम बलम मूर्खस्य मौनित्यम चौरानाम मृतम बलम भन्छ। मैले चाहिँ तपाईँलाई मारेँ भने मलाई 20 वर्ष कैद हुन्छ। न्यायाधीशले चाहिँ तपाईँलाई मृत्युदण्ड दियो भने त्यो चाहिँ कल्याण हुन्छ, न्याय हुन्छ। किरिया बसेको बाहुनलाई गाई काटेर मुखमा खुवाएका मान्छेहरूलाई यिनै हिन्दू राष्ट्र मान्ने हुँ भन्ने मान्छेहरूले भोट दिएर जब सिंहदरबारमा राज गर्न पठाउँछन्, अब जनताले भन्छन् होइन यो त ज्यानमारालाई पनि छुटाउने नि यी वकिल भने त भन्छ।
त्यही त
राष्ट्रिय झन्डा डढ्यो नि, यो देशको प्रधानमन्त्री प्रधान न्यायाधीश त्यही राष्ट्रिय झन्डा गाडीमा फहराएर हिँड्दा लाज लाग्दैन? धर्मको पनि जन्म सङ्ग्रह हुन्छ।
कहाँ हुन्छ?
भगवान बुद्ध मेरो राष्ट्रको धर्म हो, राष्ट्रको भगवान हो। तिमीले टाटोमा छोडेर मेरो भगवानको अपमान गर्यौ, मेरो देशमा तिमीलाई प्रवेश छैन।
तिमीलाई टाटोमा लाएर
श्रीमान, जसलाई थुन्नुपर्ने त्यसलाई राज्यले छोड्छ, जसलाई सम्मान गर्नुपर्ने त्यसलाई पक्रेर थुन्छ। धर्म संस्कृतिका धरोहरहरू समाप्त भयो भने देश समाप्त हुन्छ भने चाहिँ योभन्दा ठुलो हिपोक्रेसी, पाखण्डीपन यो देशमा केही छ? 94% ओमकार परिवार बस्ने देश, त्यो देश चाहिँ धर्मनिरपेक्ष कसरी हुन सक्छ? संविधान नमान्ने त राष्ट्रपति हो, उहाँलाई थुन्नुपर्ने। उहाँले लेख्नुभएका 14,13,000 श्लोक म जन्मिँदा पढ्न सुरु गरेँ भने मेरो नातिको टाइममा पनि पढेर सकिँदैन।
सकिँदैन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको दिव्यवाणी अन्तर्गत आज हामी छौँ। हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू। भट्टराईज्यू, स्वागत दिव्यपुरी टिभीमा यहाँलाई।
हस्, धन्यवाद हजुर।
यहाँ न्याय क्षेत्रको एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, प्रखर प्रवक्ता पनि हुनुहुन्छ। यो न्याय क्षेत्रलाई धर्मसँग कसरी जोड्न सकिन्छ होला?
न्याय र धर्मलाई हामी अलग गर्नै सक्दैनौँ, किनभने भगवान्ले पनि अन्याय गर्नु चाहिँ हुँदैन। म कहिलेकाहीँ भन्ने गर्छु, मैले केही कसुर गरेँ अथवा मैले केही हजुरको केही चोरेँ भने मैले मन्दिरमा गएर भगवान् मैले फल्नाको अमुक चिज चोरेँ, मलाई क्षमा गर भन्यो भने भगवान्ले मलाई क्षमा गर्नुभयो भने भगवान् चोरको मतियार हुनुभयो नि। मलाई सजाय भयो भने चाहिँ भगवान्ले न्याय गर्नुभयो र मलाई सजाय गर्नका लागि जो न्यायले कानुनले पक्रिन्छ नि, त्यसैले हामीले धर्म र न्याय छुट्याउन सक्दैनौँ।
न्यायमा धर्मको स्थान र अर्थको स्थान कहाँ छ?
अब जस्तै हामी भन्ने गर्छौँ, हुन त अब यो नेपालीमा अलिकति त्यति प्रिय लाग्दैन अथवा त्यो भाषा ठ्याक्कै त्यस्तो छैन, मिलर्ड भनेर भनिन्छ अङ्ग्रेजीमा त्यो न्यायाधीशहरूलाई। उसले मिलर्ड भनेर मेरो भगवान भनेर किन सम्बोधन गरेको कानुन व्यवसायीले भने, तपाईँले हत्या, चोरी, लुट, बलात्कार गर्नुभयो भने तपाईँलाई कानुनले मृत्युदण्ड दिन्छ। मैले चाहिँ तपाईँलाई मारेँ भने मलाई 20 वर्ष कैद हुन्छ। न्यायाधीशले चाहिँ तपाईँलाई मृत्युदण्ड दियो भने त्यो चाहिँ कल्याण हुन्छ, न्याय हुन्छ। त्यसैले मार्नुपर्ने मान्छेलाई नमार्नु पनि अपराध हो र अन्याय हो। यसै कारणले न्यायमूर्ति भनेको समाजलाई सुख शान्ति र समाजका न्यायको प्रादुर्भाव नै, समाजका धेरै बलिया थोरै बलिया दुष्टहरूबाट समाजका निर्धनहरूलाई सज्जनहरूलाई रक्षा गर्नु भगवानको कर्तव्य हो। दुर्बलस्य बलम राजा बालानाम रोदनम बलम बलम मूर्खस्य मौनित्यम चौरानाम मृतम बलम भन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ दुर्बलको बल राजा हो भनेको, राजा भनेको राज्य भनेको न्याय हो। यसै कारणले गर्दाखेरि न्याय र धर्मलाई हामी जब सेपरेट गर्छौँ भने, अब जस्तै भन्नुहोस् न, भर्खरै हामीले हेऱ्यौँ अमेरिकामा अहिले निर्वाचित हुनुभएको राष्ट्रपति जो बाइडेनले बाइबल छोएर शपथ ग्रहण गर्नुभयो। किन? बाइबलले त चुनाव जिता होइन नि। अमेरिकामा संविधान छैन? छ नि।
छ
तर किन बाइबल छुनुभयो? किनभने म हजुरलाई विनम्रताका साथ निवेदन गरौँ, तपाईँ मर्नुहुन्छ, म मर्छु, राज्यहरू पनि उथलपुथल हुन्छन्, राज्य सत्ता पनि उथलपुथल हुन्छ, तर धर्म कहिले पनि उथलपुथल, सत्य सत्य हुन्छ।
कहिले
यसै कारणले गर्दाखेरि धर्मको न अन्त्य छ न आदि छ।
यसैले गर्दाखेरि म सत्यको लागि, किनभने सत्य कहिल्यै अन्त्य हुँदैन, मैले सत्यको लागि चाहिँ नेपाली जनता अथवा अमेरिकन जनताहरूको शपथ लिएँ भने। अब जस्तै अहिले हेरेको होला, तपाईँको खल्तीमा 100 रुपियाँको नोट छ भने the birth place of Lord Buddha भनेर लेखाएको छ। किन लेख्नु पर्यो? किनभने उनी शान्तिका प्रतीक थिए, जसले संसारमा अहिंसा परमो धर्म, अहिंसा परमम तप भनेर चलाए। त्यस्तो दिव्यभूमि, पुण्यभूमि, संसारको शान्तिका अग्रदूत पैदा गर्ने देशको मान्छे हौँ भनेर हामीले गर्व गरेको। अब त्यो सम्पत्ति र धर्मलाई तपाईँ कसरी छुट्याउनुहुन्छ? त्यसैले नोटमा लेखा छ असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भनेपछि यसैले गर्दाखेरि धर्म, न्याय, सम्पत्ति हामीले जीवनसँग, जीवन निर्वाहसँग, राष्ट्र, राष्ट्रियता, राज्यसँग अलग गर्नै सक्दैनौँ।
यो न्याय क्षेत्रको जुन पेसा छ, मानौँ हजुर वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यहाँले लिएको जुन पेसा छ त्यो पेसामा एउटा हजुरसँग आएको एउटा अन्याय परे भनेर आएको मान्छेले त्यसले न्याय पाउँदाखेरिको एकदम सुखद अनुभव कस्तो रह्यो?
प्रश्न के हो भने नि, न्याय भनेको कानुन सापेक्ष हुन्छ। अब जस्तै कहिलेकाहीँ भन्नुहोस्, मैले शपथ ग्रहण गर्दाखेरि मेरो पक्ष र मेरो बिचमा के कुरा भयो मैले त्यो प्रकट गर्नु हुँदैन। बलात्कारी आउँछ नि म कहाँ, मैले बेन्चमा गएर बलात्कारै गरे भन्ने हो भने त मलाई किन वकिल राख्नु पर्यो? तर मैले त के हो भने उसले बलात्कार गरेको होइन अथवा यो कागज, यो प्रमाण आदि इत्यादि कुराले गर्दा उसले सफाइ पाउनुपर्छ भनेर मैले भने मैले चाहिँ धर्म गरेँ, कर्तव्य पुरा गरेँ, कर्तव्य पुरा गरिनँ, अधर्म भयो। अब जनताले भन्छन् होइन यो त ज्यानमारालाई पनि छुटाउने नि यी वकिल भने त भन्छ।
त्यही त,
तर के हो भनेदेखि उही दुष्टहरूको नष्ट गर्न र सज्जनहरूको रक्षा गर्नलाई म युग युगमा पैदा हुन्छु, सम्भवामी युगे युगे भनेर श्रीकृष्णले भन्दाखेरि त युद्धमा त उहाँ पनि संलग्न हुनुभयो नि, होइन?
सम्भवामी युगे युगे भने जस्तै एकदम
तर समाज र राष्ट्र र जनता र अब कायम रहेको राज्य व्यवस्थाको हित हुन्छ भनेदेखि त्यो हित गर्ने काम कार्यवाही गर्दा कोही कसुरदार बच्छ कि कोही कसुरदार उम्किन्छ। जस्तो नेपालमा तपाईँले गाई काट्नुभयो भने तपाईँलाई अहिले 3 वर्ष 10 वर्ष कैद हुन्छ, अगाडि त जन्म कैद हुन्थ्यो। अब तर त्यही गाई तपाईँले पाकिस्तानमा काट्नुभयो भने त धर्म हुन्छ नि। यस कारणले गर्दाखेरि कानुनको कुरा चाहिँ राज्य, the constitution itself is a political document. राज्य सत्ता सञ्चालनको विधानलाई परिपालना गर्नु एउटा कुरा हो र हामीले अहिले जुन न्याय, धर्म आदि इत्यादि जे जे भनिराखेका छौँ, त्यसो त राजा रामचन्द्रले पनि त दुनियाँको कुरा सुनेर आफ्नो दुलैलाई आगोमा फाल्न त लाउनु हुँदैन थियो नि। तर त्यतिखेर त्यस्तै न्याय थियो, प्रणाली त्यही थियो, त्यसै गरेर जनता चित्त बुझाउँथे। यसैले समाजको सर्वोत्तम हितको लागि जे कुरा गरिन्छ त्यसलाई न्याय भन्नु पर्ला। र म मेरो पेसागत हिसाबले मैले जितेँ भनेर म सन्तुष्ट हुने र मैले हारेँ भनेर म असन्तुष्ट हुने होइन। म तपाईँलाई फेरि पनि मेरो कुरा स्पष्ट गर्नलाई चाहन्छु, किनभने न्याय निष्पादन गर्ने निकायले अब जसले कसुरदारलाई मृत्युदण्ड दियो होला उसका नजिकका मान्छेहरू त अकथनीय रुन्छन् होला नि, तर पनि के हो भनेदेखि उसलाई मृत्युदण्ड दिएर तपाईँले समाजको रक्षा गर्नुभयो भनेदेखि ठिक छ, अब मेरो पक्षले मृत्युदण्ड पायो भने यो समाजको कल्याण भयो भनेर चित्त बुझाउनु पर्ने हुन्छ।
आफूलाई चाहिँ भित्रदेखि एउटा अन्यायी मान्छेलाई यसले न्याय गरेको छ अथवा यो अन्यायमा परेको छ भनेर, अन्यायी मान्छेलाई नै अन्याय परेको छ भनेर बहस गर्नु पर्यो भने कस्तो लाग्छ त्यो बेला? अन्याय चाहिँ अन्याय गरेको छ उसले, तर त्यसको वकिल भएर हजुरले बहस गर्नु पर्यो,
होइन, फेरि every coin has got two sides भन्छौँ कि हामी, अँध्यारो र उज्यालो सापेक्षतामा हुन्छ। अहिले यहाँ कुनै एउटा घटना भयो, कोही मान्छे मर्यो, मलाई पुलिसले पक्रियो भने अब हजुरले त के भन्नुहुन्छ भने त्यो ज्यानमारा रहेछ पक्रेर लग्यो नि पुलिसले, देख्यौ भने, तर मारेको त अर्कैले हुन्छ।
त्यही हो,
म अदालतबाट रिहाई पाएँ भने अदालतले ज्यानमारालाई छोडिदियो भन्छ।
छोडिदियो भन्छन्।
यस कारणले गर्दा हामीले आम रूपमा देख्ने न्याय र अन्यायको कुरा र अदालतबाट निष्पादन हुने न्याय र अन्यायको कुरा यो अर्थमा बुझ्नुपर्छ होला भन्ने मेरो रिक्वेस्ट हो।
यो धर्म राज्यको धर्म हुँदैन भन्छ नि सरकारमा बस्नेहरू, के छ हजुरलाई के लाग्छ?
होइन, राज्यको धर्म हुन्छ। अहिले पनि संसारका 100वटा राष्ट्रहरू क्रिस्चियन धर्म राष्ट्र सापेक्ष राष्ट्र छन्, 47वटा राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्। हिब्रू एकमात्र संसारको हिब्रू धर्म मान्ने राष्ट्र इजरायल, त्यो संसारमा सानो राष्ट्र भए पनि शक्तिशाली राष्ट्र छ भनेदेखि तपाईँलाई म निवेदन गर्न सक्दछु, श्रीलङ्का बुद्धिस्ट राष्ट्र हो।
इजरायलमा
बुद्धिस्ट राष्ट्रको भिसा लिएकी एकजना बेलायती नागरिकले बुद्धको टाटो मार्क्स पाखुरामा खोपेर भिसा अथवा उनी चाहिँ श्रीलङ्का प्रवेश गर्न खोज्दाखेरि श्रीलङ्का सरकारले रोक्यो, उसको भिसा रद्द गर्यो।
उसको विषय
किनभनेदेखि भगवान बुद्ध मेरो राष्ट्रको धर्म हो, राष्ट्रको भगवान हो, तिमीले टाटो मार्क्स खोजेर मेरो भगवानको अपमान गर्यो, मेरो देशमा तिमीलाई प्रवेश छैन।
तिमीलाई टाटोमा लाएर
तर यहाँ जस्ता अघि कुलङ्गारहरू त पैदा हुन्छन् नि।
हुन्छ।
यसैले गर्दाखेरि पशुपतिनाथको बाहुनलाई, किरिया बसेको बाहुनलाई गाई काटेर मुखमा खुवाएका मान्छेहरूलाई यिनै हिन्दू राष्ट्र मान्ने हो भन्ने मान्छेहरूले भोट दिएर जब सिंहदरबारमा राज गर्न पठाउँछन्, संसारको उदाहरण यहाँ दिएर चल्दैन। र फेरि तिनै पाखण्डी पापिष्ट मान्छेहरू जे जति छन् तिनीहरू राष्ट्रको धर्म चाहिँ हुँदैन भन्छन्। अहिले तपाईँले धर्मनिरपेक्ष संविधान भन्नुभएको छ, पशुपति क्षेत्र विकास कोषको संरक्षक को हो थाहा छ? प्रधानमन्त्री।
प्रधानमन्त्री
लुम्बिनी विकास कोषको संरक्षक प्रधानमन्त्री। अनि जुन देशमा जुन देशको धर्म हुँदैन भनेर भन्नुभएको छ त्यो देशको प्रधानमन्त्री
धार्मिक संस्थाको प्रधानमन्त्री अध्यक्ष हुने
हो। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ लाग्न सक्छ, गएको इन्द्र जात्राको बेलामा कुमारीको जात्रा हेर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ उसमा आइन्, बसन्तपुरमा आइन्।
बसन्तपुरमा
बसन्तपुरमा आउँदा त्यहाँ हिन्दू राष्ट्र मान्ने साथीहरूले कालो झन्डा देखाए। कालो झन्डा देखाएपछि उनीहरूलाई पक्रेर थुनियो त्यो हिन्दू राष्ट्रवादी साथीहरूलाई। अनि त्यो थुनेकोमा अनिल बस्नेत लगायत मनोज मानव जस्ता लगायतका युवा भाइहरूलाई थुन्यो। त्यसमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस गर्ने वकिल म हुँ। मैले सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अगाडि भनेको छु, श्रीमान जसलाई थुन्नुपर्ने त्यसलाई राज्यले छोड्छ, जसलाई सम्मान गर्नुपर्ने त्यसलाई पक्रेर थुन्छ। धर्मनिरपेक्ष देशको राष्ट्रपति तपाईँ मेरो हिन्दूको चाडमा नआउनुहोस् भन्दा जसले कालो झन्डा देखाए उसले त संविधान माने नि। संविधान नमान्ने त राष्ट्रपति हो, उहाँलाई थुन्नुपर्ने उनीहरूलाई थुन्छ। यो न्याय हो श्रीमान? म बहस गर्ने मान्छे। र म तपाईँलाई अर्को कुरा इन्ट्रेस्टिङ भनौँ, 2076 8/6 गतेका दिन सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। हुन त धेरै छन्, मठ मन्दिर देवालय शिवालय संस्कृति भनेका यी राष्ट्रका धरोहरहरू हुन्, यिनीहरू समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गर्ने यिनै न्यायाधीशहरू छन्। भन्नुको अर्थ धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेको न्यायाधीश धर्म संस्कृतिका धरोहरहरू समाप्त भयो भने देश समाप्त हुन्छ भने चाहिँ योभन्दा ठुलो हिपोक्रेसी, पाखण्डीपन यो देशमा केही छ? यसै कारणले गर्दाखेरि अघि एकजना मान्छेले केही भन्दै हुनुहुन्थ्यो विवाद किन उठाउँ भनेर। तपाईँको धर्मको नाउँमा जनमत गर्ने, तपाईँ पण्डितजी हुनुहुन्छ, मैले भोट हालेर होइन यो क्रिस्चियन हो भने तपाईँ हुनुहुन्छ?
हुँदैन, कहिले हुँदैन,
धर्मको पनि जन्म सङ्ग्रह हुन्छ, राष्ट्रको जन्म सङ्ग्रह हुन्छ।
कहाँ हुन्छ?
तपाईँ नेपाली हो कि होइन जन्म सङ्ग्रह हुन्छ। यस कारणले गर्दाखेरि जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेर हामी जे भन्छौँ त्यो ब्रह्मज्ञ। ए बाबा, हजुरलाई म निवेदन गरौँ, हजुरको घरमा एउटा कुकुर पालेको छ भने मलाई लिएर हजुरले सवारी भयो भने त्यहाँ जाँदाखेरि त्यो कुकुर हजुरलाई देखेर पुच्छर हल्लाउँछ, मलाई देखेर टोक्न आउँछ। त्यसले कुन युनिभर्सिटी पढाएछ मलाई भन्नुहोस् त? त्यो के हो? त्यो धर्म हो? त्यो न्याय हो? त्यो कानुन हो? त्यो निरपेक्ष हो? त्यो सापेक्ष हो? के हो? यसै कारणले गर्दाखेरि समाजलाई सञ्चालन गर्ने विधि, थिति, रीति, पद्धति, प्रणाली बहुमत मान्छेहरूले भोट हाल्यो भने तपाईँ मन्त्री प्रधानमन्त्री हुन सक्नुहुन्छ। बहुमत मान्छेहरूले भन्यो भने राष्ट्रको अब जनमत गरेर तपाईँ राष्ट्रिय सम्प्रभुतै जान सक्छ। अनि 94% ओमकार परिवार बस्ने देश, त्यो देश चाहिँ धर्मनिरपेक्ष कसरी हुन सक्छ? तर पनि अघि पनि मैले भने, तपाईँको देशको धर्म, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, अहिले नागरिकताको कुरा हेर्नुहोस् त, 1 अरब 30 करोड भारतीयहरू बस्ने ठाउँमा विवाहको आधारमा, रोटी र बेटीको आधारमा राजनीतिक अधिकार सहितको नागरिकता तपाईँले दिनुभयो भने पारीबाट बिहा गरेर आएका 1 अर्ब 30 करोड जनसङ्ख्यामा तपाईँ हामी 30 करोड नेपाली जनता त भोलि अल्पमतमा पर्छौँ र पार्लियामेन्टमा कतिवटा सरिता गिरी भर्नुहुन्छ। वाह, तपाईँ धर्मनिरपेक्ष बनाउनु भएको छ, देशको राष्ट्रियता बेच्नु भएको छ, त्यो संविधानलाई उत्कृष्ट भन्नुभएको छ, त्यसैलाई भोट हाल्नुहुन्छ। तपाईँले दुःख नपाएर कसले पाउँछ त? नेपाली जनताले दुःख नपाएर कसले पाउँछ? होइन भने जो जन्मदै जगतमा लाखौँ प्रहार आए, साम्राज्य कोही हारे हारे न शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गिन राष्ट्रिय झन्डा डढ्यो नि। यो देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश त्यही राष्ट्रिय झन्डा गाडीमा फहराएर हिँड्दा लाज लाग्दैन? अनि धर्म
त्यसैको मुनि बसेर न्याय गर्नुपर्छ, त्यसैको मुनि निर्णय गर्नुपर्छ।
न्याय होइन गुरु। हजुर म निवेदन गरौँ, भगवान श्रीकृष्णले भन्नुभयो मेरो दुईटा आँखा शशि सूर्य नेत्रम, एउटा सूर्य हो एउटा चन्द्रमा हो भन्नुभयो।
एउटा
अनि हामीले वसुधैव कुटुम्बकम भन्नु, मैले हजुरले कुरा सुरु गरेको धर्म र न्यायको कुरालाई जोड्दैछु।
कुटुम्बकम भनौँ,
किन भन्यो होला भनेदेखि हाम्रो पनि झन्डामा चन्द्र र सूर्य छ। अहिले नेपालमा घाम लागिराखेको छ, अमेरिकामा त जुन लाग्यो होला नि। अनि त्यसैले शशि सूर्य नेत्रम, म नेपाल र अमेरिका एकैचोटि देख्छु भने हो। त्यो शशि सूर्य नेत्रमको राष्ट्रिय झन्डा कसले बनायो? कसले बनायो? कहिले बनायो? कुन बुद्धिले बनायो? वेदव्यास कुन युनिभर्सिटी जानुभएको थियो र 18 पुराण लेख्नुभयो? उहाँले लेख्नुभएका 14,13,000 श्लोक म जन्मिँदा पढ्न सुरु गरेँ भने मेरो नातिको टाइममा पनि पढेर सकिँदैन।
सकिँदैन,
कति वर्ष बाँच्यो होला त्यो मान्छे? त्यो तपोभूमि, त्यसलाई तपाईँले धर्मनिरपेक्ष भन्नुभएको छ। अनि तिनै धर्मनिरपेक्षलाई भोट हालेर नमस्ते गरेर हिँड्नुहुन्छ। हामी सनातन संस्कृति समाज नेपाल गरौँ न भन्यो भने होइन, यो कसको परिचालन होला, कसै के।
कोही पनि आउँदैन, मान्छे आउँदैन।
यसै कारणले गर्दाखेरि म कहिलेकाहीँ साथीहरूलाई भन्ने गर्छु, सधैँ दुध हालेर खाएको ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने त होइन नि। यिनीहरू त्यही दुध हालेको ग्लासमा रक्सी हालेर खाइराखेका छन्। नेपाली जनताको हाल यही हो, म के भनौँ।
हामी दिव्यपुरी आध्यात्मिक च्यानलमा अहिले यहाँसँग संवाद गरिरहेका छौँ। यहाँको बडो सान्दर्भिक हृदयस्पर्शी संवादको लागि हामी हृदयदेखि नै यहाँलाई साधुवाद भन्दछौँ र यो दिव्यपुरीको तर्फबाट यहाँलाई धेरै धेरै फेरि पनि अर्को बसाइमा यहाँसँग हामी विस्तृत कुराहरू गर्ने बाचा गर्दै यहीँ बिदा लिन्छौँ। धन्यवाद।
हस्, मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर प्रदान गर्नुभयो र सबैभन्दा ठुलो कुरा संसारमा मलाई लाग्छ वाणी नै हो। अहम ब्रह्म मामेकम शरणम व्रज हाम्रो जुन आदर्श छ त्यसलाई कायम राख्नको लागि दिव्यपुरी टेलिभिजनलाई निरन्तर सफलता मिलोस्। शुभकामना, प्रणाम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।